यो त एक्सन गरेर कामै भएन।
भनेपछि यो पालिकाको चाहिँ मासु नखाने नीति त्यसो भने चाहिँ पुरै पुरै धार्मिकतिर गयो कुरो होइन?
एकदम नीति एक वर्ष भयो हामीले। हो,
होइन, पालिकाले तिर्ने गरी नखाने।
नखाने।
अब तपाईँ हामी यस्तै सागसब्जी खाएर हुर्किया मान्छे हो।
हुर्किया मान्छे हो।
अब पालिकाको पैसाले मासु खानुपर्छ भन्ने छैन। अर्को कुरा आर्थिक पालसको हिसाबले पनि त्यो त्यति राम्रो देखिएन, मितव्ययीको हिसाबले देखिएन, अलिक बढी खर्च गर्ने आयो।
मितव्ययिता।
अब हाम्रो अतिथिलाई पनि त्यही एकदम, अतिथिहरूलाई पनि अब जतिसुकै ठुलो अतिथि आए पनि खाना खाने यहीँ हो, सादा खाना।
स्वास्थ्यको हिसाबले पनि राम्रो भयो होइन?
बरु दुध खान मन लाग्यो दुध तर चाहिँ मासु चाहिँ
मासुजन्य पदार्थ
गाउँपालिकाको पैसाबाट चल्दैन।
चल्दैन एकदम। ल, यो चाहिँ राम्रो राम्रो चाहिँ अभियान।